संसदमा दर्ता भएको 4.5 महिनापछि नेपालको संविधान दोस्रो संशोधन विधेयक सरकारद्वारा फिर्ता। नयाँ विधेयकले सबै दललाई निर्वाचनमा सहभागी हुन बाटो खोल्ने प्रधानमन्त्री दाहालको विश्वास। प्रहरी महानिरीक्षकमा अर्याललाई नियुक्त गर्ने सरकारको निर्णय बदर माग गर्दै डीआईजी नवराज सिलवालद्वारा सर्वोच्च अदालतमा रिट दायर। कार्य सम्पादन मूल्याङ्कनमा आफूलाई पछि पारिएको दावी। सिरियामा जारी द्वन्द्व सम्बन्धमा साझा धारणा बनाउने G7 आबद्ध मुलुकको तयारी। सिरियासँगको सम्बन्धमाथि पुनर्विचार गर्न रुसलाई आग्रह गरिने। र धनगढी प्रिमियर लिग क्रिकेट DPL मा विराटनगर किङ्सको विजयी सुरुवात। काठमाडौँ गोल्डन्सद्वारा कञ्चनपुर आइकोनिक सामु 148 रनको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले व्यवस्थापिका संसदमा विचाराधीन नेपालको संविधान दोस्रो संशोधन विधेयक फिर्ता लिएको छ। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले गत मङ्सिर 14 गते राति संसद सचिवालयमा दर्ता गराएको विधेयक 4.5 महिनापछि आज फिर्ता लिएको हो। व्यवस्थापिका संसदको आज बसेको बैठकले विधेयक फिर्ता लिने सरकारको प्रस्ताव सर्वसम्मतिले अनुमोदन गरेको हो। कानून मन्त्री अजय शङ्कर नायकले विधेयक फिर्ता लिन राख्नु भएको प्रस्तावमा प्रमुख प्रतिपक्ष एमाले मौन बसेको थियो। सरकारले 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व लगायत विषयलाई समेट्दै विधेयक दर्ता गराए पनि प्रमुख प्रतिपक्ष एमाले सहित केही दलको विरोध र सर्वोच्च अदालतको आदेशको कारण पारित हुन सकेको थिएन। विधेयक राष्ट्रघाती भएको भन्दै एमाले लामो समयसम्म संसद बैठक नै चल्न दिएन भने विधेयकमाथि सैद्धान्तिक छलफल भए पनि दफावार छलफल हुन सकेको थिएन। सीमाङ्कन हेरफेरको विषयलाई थाती राख्दै सरकारले बाँकी 3 विषय र थप 5वटा बुँदा समेटेर नयाँ मस्यौदा तयार पारेपछि पुरानो विधेयक फिर्ता लिएको हो। सरकारले आजै संविधान संशोधन सम्बन्धी नयाँ विधेयक संसद सचिवालयमा दर्ता गर्नेछ। यसैबीच एमाले सांसदले निर्वाचन आउन 34 दिन मात्र बाँकी हुँदा समेत भरपर्दो वातावरण बन्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै सांसद रविन्द्र अधिकारीले तराईका विभिन्न जिल्लामा एमाले नेता कार्यकर्ताको घरमा प्रवेश गरी मधेसी मोर्चाका कार्यकर्ताले दुर्व्यवहार गर्ने क्रम जारी राखेको भन्दै आपत्ति जनाउनुभयो। निर्वाचन आउनै लाग्दा गृहमन्त्री विमलेन्द्र निधिले क्याबिनेट बहिष्कार गर्नु आपत्तिजनक भएको बताउँदै सांसद अधिकारीले शान्ति सुव्यवस्था कायम गर्न सरकार चुकेको आरोप लगाउनुभयो। गृहमन्त्रीले बहिष्कार गरेको क्याबिनेटबाट प्रहरी महानिरीक्षक नियुक्त हुनु दुखद भएको अधिकारीको टिप्पणी थियो। अधिकारीको भनाइपछि सभामुख ओन्सरी घरतीले सुरक्षा व्यवस्थाबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभयो। आगामी वैशाख 7 गते बस्ने संसद बैठकमा निर्वाचन सम्बन्धमा सरकारको तयारी र सुरक्षा व्यवस्थाबारे जानकारी दिन सभामुख घरतीले सरकारलाई निर्देशन दिनुभएको हो। यसैबीच मधेसी मोर्चा आबद्ध दलले संविधान संशोधन लगायत माग पूरा नभएको भन्दै आजको संसद बैठक पनि बहिष्कार गरेका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले सबैको भावना समेट्ने गरी संविधान संशोधनको नयाँ विधेयक तयार पारिएकाले आगामी निर्वाचनमा सबै दल सहभागी हुने विश्वास व्यक्त गर्नुभएको छ। संशोधनको नयाँ विधेयकले आन्दोलनरत संघीय गठबन्धन र मधेसी मोर्चाका लागि समेत निर्वाचनमा सहभागी हुन बाटो प्रशस्त गरेको प्रधानमन्त्रीको दावी छ। सिंहदरबारमा आज बिहान संसदको सुशासन समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले तराईमा स्थानीय तहको संख्या थप्न मधेसी मोर्चाले राखेको मागबारे अध्ययन गर्न स्थानीय विकास मन्त्रीको संयोजकत्वमा समिति गठन गरेको जानकारी दिनुभयो। वैशाख 31 गतेका लागि निर्धारित निर्वाचन नसर्ने स्पष्ट पार्दै प्रधानमन्त्री दाहालले निर्वाचनमा समयलाई समेट्नुपर्ने भएकाले त्यस्तो अवस्था आए दुई चरणमा निर्वाचन गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, मोर्चाबाट केही जिल्लामा 1-2 हप्तापछि निर्वाचन गर्नुपर्ने प्रस्ताव आए सरकार तयार छ। निर्वाचनमा सबैलाई समेट्नु बढी महत्त्वपूर्ण छ। पहिलो चरणको निर्वाचन वैशाख 31 गते हुने बताउँदै उहाँले दोस्रो चरणको निर्वाचन ढिलोमा 15 दिनभित्रै हुने जानकारी दिनुभयो।
निर्वाचन आयुक्त नरेन्द्र दाहालले वैशाख 31 गते एकै चरणमा मुलुकभर स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। विराटनगरमा आज बिहान सञ्चारकर्मीसँग उहाँले त्यसका लागि मतपत्र, मतदाता नामावली, मतदाता परिचयपत्र छपाई लगायतका निर्वाचन सामग्री तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। अहिले मुलुकका विभिन्न 7 स्थानमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको तालिम भइरहेको बताउँदै दाहालले जिल्ला जिल्लामा मतदाता शिक्षा कार्यक्रम समेत सुरु भइसकेको जानकारी दिनुभयो। उहाँले 2 नम्बर प्रदेशमा पनि अन्य प्रदेशमा जस्तै मतदाता मत खसाल्न आतुर रहेकाले निर्वाचनको वातावरण बन्दै गएको दाहालको भनाइ थियो। आयुक्त दाहालले 2 नम्बर प्रदेशमा शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन चुनौती र अवसर दुवै रहेको उल्लेख गर्नुभयो।
प्रहरी महानिरीक्षकमा प्रकाश अर्याललाई गरेको नियुक्ति बदर र यसअघि सर्वोच्च अदालतले गरेको निर्णय कार्यान्वयनको माग गर्दै प्रहरी नायब महानिरीक्षक नवराज सिलवालले आज सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। कार्य सम्पादन मूल्याङ्कनका सन्दर्भमा आफूलाई पछि पारिएकोमा असन्तुष्टि जनाउँदै उहाँले अदालतमा दोस्रो पटक रिट दायर गर्नुभएको हो। सर्वोच्चले यसअघि दिएको आदेश विपरीत सरकारले हिजो प्रकाश अर्याललाई पहिलो वरीयतामा राख्दै प्रहरी महानिरीक्षक नियुक्त गरेको सिलवालको दावी छ। सर्वोच्चको यसअघिको आदेशमा ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमताका आधारमा आइजिपी नियुक्त गर्नुपर्ने उल्लेख थियो। चारैजना डीआईजीहरूको कार्य सम्पादनको नम्बर हिसाब गरी वरिष्ठताको टुङ्गो लगाउन बनाइएको समितिले पेश गरेको प्रतिवेदनका आधारमा सरकारले अर्याललाई प्रहरी प्रमुखमा नियुक्त गरेको गरिबी निवारण तथा सहकारी मन्त्री हृदयराम थानीले बताउनुभयो। यसअघि सरकारले जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने निर्णय गरेपछि त्यस विरुद्ध परेको रिटमा सर्वोच्चले वरीयता नमिची प्रहरी प्रमुख नियुक्त गर्न आदेश दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। उद्योग वाणिज्य महासङ्घको आगामी कार्यकालका लागि वरिष्ठ उपाध्यक्ष सहित अधिकांश पदका लागि भएको मतदान केही बेर अघि सकिएको छ। राजधानीको प्रज्ञा प्रतिष्ठानमा मतगणना 4 बजेपछि सुरु गरिने निर्वाचन समितिले जनाएको छ। मत परिणाम आजै आउने बताइएको छ। महासङ्घको आगामी कार्यकालका लागि 57 पदमा 112 जनाको उम्मेदवारी परेको छ। मतदानमा एसोसिएट, वस्तुगत, जिल्ला र 2 राष्ट्रिय गरी 849 जनाले भाग लिएका छन्। निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था उद्योग वाणिज्य महासङ्घले विधान संशोधन गरी वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने व्यवस्था गरेपछि यो पटक सो पदका लागि नै मुख्य निर्वाचन हुन लागेको हो। आगामी कार्यकालको वरिष्ठ उपाध्यक्षमा शेखर गोल्छा र किशोर प्रधान प्यानल सहित चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
सिरहाको सकुवानकारकट्टी गाउँपालिका 4 सिमराहा स्थित दलित खतवे बस्तीमा आगलागी हुँदा 29 परिवारका 56 घर जलेर नष्ट भएको छ। आगलागीमा 1 करोडभन्दा बढीको क्षति भएको प्रहरीको अनुमान छ। स्थानीय भोगेन्द्र मण्डल खतवेको खाना पकाउने चुलोबाट सुरु भएको आगलागीले आसपासका 56 घर जलेका हुन्। आगलागीसँगै तीव्र गतिमा चलेको हावाले क्षणभरमै पुरै बस्ती सखाप भएको थियो। अधिकांश पुरुष महिला गहुँबाली काट्न खेतमा गएका कारण तत्काल आगलाई नियन्त्रणमा निमाउन नसकिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी महेश सावारीका प्रहरी नायब निरीक्षक रामकृष्ण चौधरीका अनुसार आगलागी भएको 2.5 घण्टापछि बारुण यन्त्र पुगेकाले पनि धेरै क्षति भएको हो। आगलागी नियन्त्रणको लागि लाहान नगरपालिकाको बारुण यन्त्र मगाए पनि बाटोमा बिग्रिएपछि साँझ 7 बजे गढीमाई नगरपालिकाको बारुण यन्त्र घटनास्थल पुगेको थियो। यसैबीच दैवी प्रकोप उद्धार समिति रेडक्रस जिल्ला समन्वय समितिले आज आगलागी पीडित परिवारलाई राहत वितरण गरेको छ। प्रमुख जिल्ला अधिकारी श्रीकृष्ण श्रेष्ठले पीडित परिवारलाई जनै 5,000 रुपियाँ, रेडक्रसले त्रिपाल र कम्बल, जिल्ला समन्वय समितिले खाद्यान्न वितरण गरेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी श्रेष्ठले सडक अभावमा बारुण यन्त्र समयमा पुग्न नसक्दा बढी क्षति भएको उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटालीमा हुने G7 विदेश मन्त्री स्तरीय सम्मेलनमा सिरियामा जारी द्वन्द्वका बारेमा साझा धारणा बनाउने तयारी भएको छ। आज सुरु हुने सम्मेलनमा रुसी सेनामाथि लगाउन सकिने सम्भावित प्रतिबन्धका विषयमा पनि चर्चा हुनेछ। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसन रुस जानु अघि नै सिरिया द्वन्द्व समाधानका लागि साझा धारणा बनाउने तयारी भएको हो। रुसी सरकारलाई सिरियासँगको मित्रता तोड्न आग्रह गर्ने उद्देश्यले टिलरसन मस्को जान लाग्नु भएको हो। त्यसअघि टिलरसनले मध्यपूर्वी मुलुकका उच्च अधिकारीसँग भेटवार्ता गर्नुहुने बीबीसीले उल्लेख गरेको छ। रुसले सिरियालाई दिँदै आएको समर्थन फिर्ता नलिए दुवै मुलुक विरुद्ध कडा प्रतिबन्ध लगाउनु पर्ने सुझाव बेलायतले दिएको छ। सिरियामा गत साता भएको रासायनिक आक्रमणमा 89 जनाको मृत्यु भएपछि विश्वका शक्ति राष्ट्रले सिरियाप्रतिको नीति केही परिवर्तन गर्न लागेका हुन्। सो आक्रमणमा सिरियाली सरकारले गराएको आरोप लागे पनि उसले भने त्यसको खण्डन गर्दै आएको छ।
अब खेल प्रसङ्ग। Sagarmatha Dhangadhi premier league DPL cricket अन्तर्गत आज भएको पहिलो खेलमा विराटनगर किङ्स विजय भएको छ। टिम चौराहा धनगढीलाई 23 रनले हराउँदै विराटनगरले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। 135 रनको लक्ष्य पछ्याएको धनगढीले निर्धारित ओभरमा 111 रन मात्र जोड्न सक्यो। अमर राउटेलाले 26 र अनिल मण्डलले 24 रन बनाउनु बाहेक धनगढीका अन्य ब्याट्सम्यान धेरै बेर क्रिजमा टिक्न सकेनन्। क्याप्टेन पारस खड्काले 2, आरिफ शेखले 2, 1 र पृथ्वी बास्कोटाले 9 रन बनाए। सुशील कणेल र शरद भेसावकरले समान 3 तथा जितेन्द्र मुखियाले 2 विकेट लिए। यसअघि धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 6 विकेट गुमाई 134 रनको मध्यम योगफल तयार पारेको थियो। उसका लागि क्याप्टेन शरद भेसावकरले 46 रनको योगदान गरे। अनिल शाहले 28 तथा प्रणित थापा मगरले 21 रन बनाए।
Vesawkar man of the match घोषित भए। प्रतियोगिता अन्तर्गत आजको दोस्रो खेलमा काठमाडौँ गोल्डन्सले कञ्चनपुर आइकोनिक सामु जितका लागि 148 रनको चुनौती प्रस्तुत गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 147 रन बनाएको हो। उसका लागि भुवन कार्कीले सर्वाधिक not out 36 run बनाए। अविनाश कर्णले 3 विकेट लिए। यसैबीच केही बेर अघि जवाफी ब्याटिङ थालेको कञ्चनपुर आइकोनिकले यो खबर तयार पार्दासम्म 2.1 ओभरमा बिना क्षति 9 रन जोडेको छ। क्रिजमा सुनिल धमला र सागर पुन छन् र यो स्थितिमा कञ्चनपुर आइकोनिकलाई 17.3 ओभरमा जितका लागि 138 रन बनाउनु पर्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष 4को होडमा रहेको लन्डन क्लब आर्सनल क्रिस्टल प्यालेससँग 3-0ले पराजित भएको छ। रेलिगेसनबाट बच्न सङ्घर्षरत टोलीसँग पराजित भएसँगै आर्सनलको अर्को सिजन च्याम्पियन्स लिग खेल्ने सम्भावना पातलिएको छ। खेलको 17औं मिनेटमा एन्ड्रोस टाउनसेन्डको गोलबाट अग्रता लिएको घरेलु टोलीका लागि 63औं मिनेटमा योहान कावाईले दोस्रो गोल गरे। त्यसको 5 मिनेटपछि लुका मिलिभोजिटिभले तेस्रो गोल थप्दै क्रिस्टल प्यालेसलाई महत्त्वपूर्ण 3 अङ्क दिलाए। छैठौं स्थानमा रहेको आर्सनलको 30 खेलबाट 54 अङ्क छ। लन्डन क्लब चौथौं स्थानको म्यान्चेस्टर सिटीभन्दा 7 अङ्कले पछि छ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवन आज्ञा दिनुहोस्। नमस्कार।